नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 9 रहेको छ। इङ्ग्लिस सिक्नका लागि जति धेरै तपाईँ वर्ड मिनिङ नेपाली अर्थसहित बुझ्नुहुनेछ, त्यति नै तपाईलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस पढ्नका लागि र इङ्ग्लिसमा कुराकानी गर्नका लागि एकदमै सहज हुनेछ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 8 सम्मका कमन इङ्ग्लिस वर्डका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 9 मा पनि हामी त्यस्ता कमन इङ्ग्लिस वर्डहरू सिक्नेछौँ जुन हामी दैनिक रूपमा जो कसैसँग पनि कुराकानी गर्दाखेरि बोल्ने इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Finger, finger भनेको औँला। जो हातको औँला छ नि, यी औँलाहरूलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि फिङ्गर भनेर भनिन्छ। FINGER, finger, finger भनेको औँला, फिङ्गर। फेस, फेस भनेको अनुहार। हाम्रो जुन फेस छ नि, यो अनुहार, यो अनुहारलाई इङ्ग्लिसमा के भनिन्छ? फेस भनेर भनिन्छ। FACE, face, face भनेको अनुहार, मुख। हेयर, हेयर भनेको कपाल। हाम्रो टाउकोमा कपाल छ, त्यो कपाललाई इङ्ग्लिसमा के भनिन्छ त? हेयर भनेर भनिन्छ। HAIR, hair, hair भनेको कपाल, हेयर। क्लिन, क्लिन भनेको सफा। जुन फोहोर ठाउँलाई जुन सफा गरिन्छ नि, त्यो सफा ठाउँलाई, सफालाई इङ्ग्लिसमा के भनिन्छ? क्लिन भनेर भनिन्छ। CLEAN, clean, clean भनेको सफा। यो क्लिन भन्ने वर्ड पनि एकदमै धेरै प्रयोगमा आउँछ है त बोल्दाखेरि। डर्टी, डर्टी भनेको फोहोर। फोहोरलाई इङ्ग्लिसमा डर्टी भनेर भनिन्छ। DIRTY, dirty, dirty भनेको फोहोर, डर्टी। बाथ, बाथ, बाथ भनेको नुहाउने। नुहाउनुलाई इङ्ग्लिसमा बाथ भनेर भनिन्छ। BATH, बाथ, बाथ भनेको नुहाउनु। कहिलेकाहीँ प्रोनाउन्सिएसन गर्दाखेरि जिब्रो लटपटी नै हुनसक्छ। सो यसको अर्थ के हो भन्दाखेरि चाहिँ जति धेरै तपाईँले प्रोनाउन्सिएसन गर्नुहुन्छ, जति धेरै इङ्ग्लिस वर्डहरू बोल्नुहुन्छ नि, त्यति धेरै तपाईँको यो बोल्ने, इङ्ग्लिस बोल्ने प्रोनाउन्सिएसन राम्रो हुँदै जान्छ है त। जस्तो मेरो झुक्कियो नि अघि। सो बाथ, बाथ भनेको के हो त? नुहाउने। नुहाउनुलाई इङ्ग्लिसमा बाथ भनेर भनिन्छ। BATH, बाथ। वास, वास भनेको धुनु। हामीले धुने कामहरू गर्छौँ नि, जस्तो कपडा धुने काम गर्छौँ अथवा शरीर धुने काम गर्छौँ, जे भाँडाकुँडाहरू धुने काम गर्छौँ, त्यो धुने कामलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? वास भनेर भनिन्छ। धुनुलाई वास भनिन्छ। WASH, वास। ब्रस, ब्रस भनेको ब्रस गर्नु। हामी दाँत माझ्छौँ नि, हो, दाँत माझ्नुलाई इङ्ग्लिसमा ब्रस गर्नु भनेर भनिन्छ। BRUSH, brush. कम, कम भनेको कपाल कोर्नु। कपाल कोर्नुलाई इङ्ग्लिसमा कम भनेर भनिन्छ। COMB, कम। कम भनेको कपाल कोर्नु अथवा जुन हाम्रो काइयो हुन्छ नि, त्यो कपाल कोर्ने काइयो, काइयोलाई कम भनेर भनिन्छ। COMB, कम। सोप, सोप भनेको साबुन। हामी कपडा धुनलाई प्रयोग गर्छौँ, भाँडा माझ्नलाई प्रयोग गर्छौँ, त्यो साबुनलाई इङ्ग्लिसमा सोप भनेर भनिन्छ। SOAP, soap. Shampoo, shampoo पनि हामी कपाल नुहाउनलाई प्रयोग गर्छौँ, कपाल धुनलाई प्रयोग गर्छौँ। Shampoo, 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 shampoo भनेको स्याम्पू नै भइहाल्यो। टावेल, टावेल भनेको तौलिया, जुन हामी शरीर नुहाइसकेपछि जुन पुस्नलाई प्रयोग गर्छौँ नि, शरीर पुस्नलाई, हो, त्यो तौलियालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? टावेल भनिन्छ, टावेल। टुथपेस्ट, टुथपेस्ट भनेको दन्त मञ्जन। हामी ब्रसमा राख्ने जुन मञ्जन हुन्छ, त्यो दन्त मञ्जनलाई इङ्ग्लिसमा टुथपेस्ट भनेर भनिन्छ, टुथपेस्ट। लभ, लभ भनेको माया। हामी कसैलाई माया प्रेम गर्छौँ नि, हो, त्यो मायालाई इङ्ग्लिसमा लभ भनेर भनिन्छ। LOVE, love, love भनेको माया। हेट, हेट भनेको घृणा गर्नु, तिरस्कार गर्नु, घृणा गर्नु। कसैलाई हामी घृणा गर्छौँ, तिरस्कार गर्छौँ नि, हो, तिरस्कार घृणा गर्नुलाई इङ्ग्लिसमा हेट भनेर भनिन्छ, हेट गर्नु भनेर भनिन्छ। HATE, hate, hate भनेको घृणा। हेल्प, हेल्प भनेको सहयोग। दुखी गरिबहरूलाई हामी सहयोग गर्छौँ नि, दुःख पाएकाहरूलाई, हो, त्यो सहयोगलाई इङ्ग्लिसमा हेल्प भनेर भनिन्छ। HELP, help, help भनेको सहयोग। Thank, thank भनेको धन्यवाद।
THANK thank, thank भनेको के हो त? धन्यवाद। हामी कसैलाई राम्रो काम गरेपछि धन्यवाद दिन्छौँ नि, हो धन्यवाद भनेकोलाई चाहिँ thank भनेर भनिन्छ। सरी, सरी भनेको माफ गर्नुहोस्। अब तपाईँले केही गल्ती गर्नुभएको छ, कसैसँग क्षमा याचना गर्नु पर्यो, माफी माग्नु पर्यो भने के भन्ने त? सरी भनेर भन्ने। SORRY sorry, sorry भनेको माफ गर्नुहोस्। Welcome, welcome भनेको स्वागत गर्नु। स्वागत गर्नुलाई इङ्ग्लिसमा welcome भनेर भनिन्छ। WELCOME welcome, welcome भनेको स्वागत छ भनेर भनेको है त। हेलो, हेलो भनेको नमस्ते। नमस्तेलाई इङ्ग्लिसमा हेलो भनेर भनिन्छ। HELLO hello. By, by भनेको बिदा। जस्तो कसैसँग तपाईँ बिदा हुँदै हुनुहुन्छ भने के भन्ने त? बाई भनेर हामी भन्छौँ नि, हो बाई भनेको के हो त? बिदा। बिदालाई इङ्ग्लिसमा बाई भनेर भनिन्छ। गुड, गुड भनेको राम्रो। केही चिजलाई राम्रो छ, एकदमै राम्रो छ भनेर भन्नु पऱ्यो भने ए गुड गुड गुड, तिमी एकदमै राम्रो छौ भन्नु पऱ्यो भने गुड भनेर भन्ने। GOOD good, good भनेको राम्रो। ब्याड, ब्याड भनेको नराम्रो। नराम्रो कुरालाई ब्याड भनेर भन्ने। BAD bad. Happy, happy भनेको खुसी। आज म धेरै खुसी छु भनेर भन्नु पऱ्यो भने आज म धेरै ह्याप्पी छु भनेर भन्न सकिन्छ। HAPPY happy, happy भनेको खुसी। स्याड, स्याड भनेको दुखी। आज म एकदमै स्याड छु भनेर भन्छौँ नि, हो स्याड भनेको के हो त? दुखी, स्याड। एङ्ग्री, एङ्ग्री भनेको रिसाएको। रिसाउनुलाई इङ्ग्लिसमा एङ्ग्री भनेर भनिन्छ। ANGRY angry, angry भनेको रिसाएको, एङ्ग्री। स्कार्ड, स्कार्ड भनेको डराएको। डराएकोलाई इङ्ग्लिसमा स्कार्ड भनेर भनिन्छ। SCARED scared, scared भनेको डराएको। एक्साइटेड, एक्साइटेड भनेको उत्साहित। आज म एकदमै उत्साहित छु, आज म एकदमै एक्साइटेड छु भनेर भन्छौँ नि हामी, हो एक्साइटेड भनेको के हो त? उत्साहित। टायर्ड, टायर्ड भनेको थाकेको। तपाईँ हिँड्दा हिँड्दै एकदम थाक्नु भएको छ, सो थाकेको छु भनेर भन्नु भने I'm tired भनेर भन्न सकिन्छ। टायर्ड भनेको के हो त? थाकेको। स्लिपी, स्लिपी भनेको निदाएको। निदाएकोलाई इङ्ग्लिसमा स्लिपी भनेर भनिन्छ। SLEEPY sleepy, sleepy भनेको निदाएको। हङ्ग्री, हङ्ग्री भनेको भोक लागेको। भोक लागेकोलाई इङ्ग्लिसमा हङ्ग्री भनेर भनिन्छ। HUNGRY hungry, hungry भनेको भोक लागेको, हङ्ग्री। थर्स्टी, थर्स्टी भनेको तिर्खा लागेको, प्यास लागेकोलाई इङ्ग्लिसमा थर्स्टी भनेर भनिन्छ। THIRSTY thirsty, thirsty भनेको तिर्खा लागेको। सिक, सिक भनेको बिरामी। बिरामीलाई चाहिँ के भनिन्छ त? सिक भनेर भनिन्छ। SICK sick, सिक भनेको आज म एकदमै सिक छु, बिरामी छु भनेर भन्न सकिन्छ है त। हट, हट भनेको तातो। तातोलाई इङ्ग्लिसमा हट भनेर भनिन्छ। HOT hot, hot भनेको तातो। कोल्ड, कोल्ड भनेको चिसो। चिसोलाई इङ्ग्लिसमा कोल्ड भनेर भनिन्छ। Cold, COLD cold. Warm, warm भनेको न्यानो। न्यानोलाई इङ्ग्लिसमा वार्म भनेर भनिन्छ। WARM warm, warm भनेको न्यानो। कुल, कुल भनेको शीतल। शीतललाई इङ्ग्लिसमा कुल भनेर भनिन्छ। COOL cool, कुल भनेको शीतल। वेट, वेट भनेको भिजेको। भिजेकोलाई इङ्ग्लिसमा वेट भनेर भनिन्छ। WET wet, wet भनेको भिजेको। ड्राई, ड्राई भनेको सुक्खा। सुक्खालाई इङ्ग्लिसमा ड्राई भनेर भनिन्छ। यो एकदमै ड्राई ठाउँ छ अथवा यो कपडा एकदमै ड्राई भएको छ भनेर भन्छौँ नि, हो ड्राई भनेको सुक्खा। सफ्ट, सफ्ट भनेको नरम। यो कपडा एकदमै नरम छ, एकदमै सफ्ट छ भन्छौँ नि, हो सफ्ट भनेको के हो त? नरम। हार्ड, हार्ड भनेको कडा। कडालाई इङ्ग्लिसमा हार्ड भनेर भनिन्छ। HARD hard, hard भनेको कडा। क्लिन, क्लिन भनेको सफा। सफालाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ। CLEAN clean, clean भनेको सफा, क्लिन। डटी, डटी भनेको फोहोर। अघि पनि मैले भनेको थिएँ, डटी भनेको के हो त? फोहोर। फोहोरलाई इङ्ग्लिसमा डटी भनेर भनिन्छ। बिग, बिग भनेको ठुलो। ठुलोलाई इङ्ग्लिसमा बिग भनेर भनिन्छ। BIG big, big भनेको ठुलो। स्मल, स्मल भनेको सानो। सानोलाई इङ्ग्लिसमा स्मल भनेर भनिन्छ, स्मल। टल, टल भनेको अग्लो। अग्लोलाई इङ्ग्लिसमा टल भनेर भनिन्छ। TALL टल, टल भनेको अग्लो। सर्ट, सर्ट भनेको होचो। होचोलाई इङ्ग्लिसमा सर्ट भनेर भनिन्छ, सर्ट। लङ, लङ भनेको लामो। लामोलाई इङ्ग्लिसमा लङ भनेर भनिन्छ, लङ। फास्ट, फास्ट भनेको छिटो। छिटोलाई इङ्ग्लिसमा फास्ट भनेर भनिन्छ। FAST fast. Slow, slow भनेको बिस्तारै। बिस्तारैलाई इङ्ग्लिसमा स्लो भनेर भनिन्छ। SLOW slow, slow भनेको बिस्तारै। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डहरू लिएर आउनेछु। सो आजको क्लासलाई यहीँ अन्त्य गर्छु। See you next class. Thank you for watching Vocabulary Connect.